नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले म चिन्डो डाँडामा आएको छु। आज श्रमबार भएकोले गर्दाखेरि पनि हजारौँ श्रमदाताहरू चाहिँ आज श्रमदान गर्नको लागि आउनुभएको छ। सुम्निमा र पारुहाङको प्रतिमाको काम सुरु भइसकेको छ भने माननीय हर्क साम्पाङको नेतृत्वमा चाहिँ अहिले काम भइरहेको छ। उहाँ खुद स्वयं पनि आएर चाहिँ काम गर्दै हुनुहुन्छ भने यहाँ श्रमदाताहरू यहाँ तल बाटोको चाहिँ मजाले सोलिङ। यति साह्रो आवेशमा नहाल्नुहोस् नि तपाईँ।
यहाँ हानिदिनु, यहाँ हान्नु।
होइन, सोलिङ त चिटिक्कै भइसकेछ त।
चिटिक्कै भइसक्यो नि। श्रमदान हो नि त, श्रमदान।
ल, होइन, यो सोलिङ हो, फेरि भएको एउटै टाउको पनि उडिगयो भने त नि के गर्नु?
उड्दैन।
ल।
काम गरे यस्तो हो कि यो हमर उचाली होइन, अनि ढुङ्गा उचाल्नुपर्छ।
अनि बिताए होइन, तपाईँहरूको पुस्तामा पनि त खाना लाउनु पुगि नै रहेको छ, अनि भावी सन्ततिहरू पनि आफै गर्छन् नि होइन?
हजुर। आफै गर्छन्
उनीहरूको लागि किन गर्नु पर्ने? त्यो भनाइमा के छ तपाईँको समस्या? यहाँ नमस्कार, आराम हुनुहुन्छ? माननीयज्यूले जुन श्रमदान अभियानबाट देश विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने खालको भनाइ छ, त्यसमा तपाईँको के छ, राय के छ? एक वर्षमा चाहिँ सक्ने खालकै सोच छ होइन?
हजुर।
ओहो, अनि तपाईँ 15मा भनेपछि आज 15मा पनि श्रमदान थियो नि?
उहाँ पनि।
ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू राजकुमार सरहरू चाहिँ लगायतका यहाँ टिमहरू गजबले काम गर्दै हुनुहुन्छ, ढुङ्गा पास गर्दै हुनुहुन्छ। सोली। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले म चिन्डो डाँडामा आएको छु। आज श्रमबार भएकोले गर्दाखेरि पनि हजारौँ श्रमदाताहरू चाहिँ आज श्रमदान गर्नको लागि आउनुभएको छ। सुम्निमा र पारुहाङको प्रतिमाको काम सुरु भइसकेको छ भने माननीय हर्क साम्पाङको नेतृत्वमा चाहिँ अहिले काम भइरहेको छ। उहाँ खुद स्वयं पनि आएर चाहिँ काम गर्दै हुनुहुन्छ भने यहाँ श्रमदाताहरू यहाँ तल बाटोको चाहिँ मजाले सोलिङ गरिसकेको अवस्था छ भने निकै ठुलो सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ र आफ्नो डिपार्ट अनुसारको काम गरिरहनु भएको छ। र म तपाईँहरूलाई चाहिँ नि यहाँ तल जुन सोलिङ गरिएको छ, सोलिङको आसपासमा चाहिँ बाँस गाडिरहेका छन् र विशेष गरेर खगेन सरहरू, मणि दाजुहरू, माकुम सरहरू चाहिँ त्यहाँ काम गरिरहेको मैले देखेको छु र उहाँहरूसँग चाहिँ म भलाकुसारी गर्नेछु अथवा अन्तरङ्ग कुराकानी गर्नेछु। के कस्तो कामहरू भइरहेको छ सबै म तपाईँहरूलाई देखाउनेछु। निकै नै उपलब्धिमूलक काम भइरहेको छ। साँच्चीकै भन्ने हो भने यो सुम्निमा र पारुहाङको प्रतिमा बन्ने काम चाहिँ निकै रफ्तारमा भइरहेको छ र यो चाहिँ धरान 20को चिन्डो डाँडामा चाहिँ अवस्थित अथवा पर्दछ। ल, यसरी चाहिँ काम भइरहेको छ। ल, होइन हौ मणि दाजु, के हो भने यस्तो खतरा काम?
हुँदैन त, यी के हो यो?
के हो यो? जिम गर्नुभएको थियो क्या पहिला?
देउ क्या हो? देउ भन्नाले कसलाई हो?
यति साह्रो आवेशमा नहाल्नुहोस् नि तपाईँ।
यहाँ हानिदिनु, यहाँ हान्नु।
होइन, सोलिङ त चिटिक्कै भइसकेछ त।
चिटिक्कै भइसक्यो नि। श्रमदान हो नि त, श्रमदान।
ल, होइन, यो सोलिङ सकिसकेको।
बाटो हेर्नु यहाँ।
ल, हाम्रो डिजाइनर हाम्रो गोपाल सर पनि हुनुहुन्छ, उहाँको निकै राम्रो।
अर्को स्पेसमा।
पेलेर यो चाहिँ अब कन्स्ट्रक्सनको लागि जान्छ क्या।
ओहो।
टिप्परहरू, ट्र्याक्टरहरू।
ल, हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्थ्यो, निकै गजबले चाहिँ काम भइरहेको छ। ओहो, ल, होइन, चिटिक्क भइरहेछ त, के हो? मलाई लाग्दैन यसले।
लाग्दैन।
ओहो।
यहाँ
ज्यान चाहिँ जोगाउँ है, फेरि भएको एउटै टाउको पनि उडिगयो भने त नि के गर्नु?
उड्दैन।
ल।
काम गरे यस्तो हो कि यो हमर उचाली होइन, अनि ढुङ्गा उचाल्नुपर्छ। श्रमदान हो यो।
होइन, यो वारपार नै बाँस गाड्नु पर्ने रहेछ।
हजुर।
होइन।
बाँस गाडेर पनि यो तपाईँको दायाँ बायाँ टेपले एकदमै एरो छुटाउनु पर्ने छ। होइन?
होइन, श्रमदाता त थुप्रै छ, तपाईँहरू त दुई तिनजना मात्रै छ त, के हो खास के हो?
यहाँ हानिदिनुहोस् न।
यो गाड्नेमा चाहिँ तपाईँहरू
डिपार्ट अनुसार हाम्रो चाहिँ यो गाड्ने, घोचा गाड्ने, त्यसपछि टेपिङ हान्ने।
टेपिङ हान्ने पनि यसरी नाप्नु पनि पर्दो रहेछ।
डिपार्ट हाम्रो।
यो कति फुटको बाँस हो यो?
5 फुट
5 फुटको 10 फुटको डिस्टेन्समा चाहिँ गाड्नु पर्ने है।
ल अब पोइन्ट असिन र पसिन हुने गरी यहाँ श्रमदान गर्यो होइन।
साँच्ची पसिना आयो त मणि दाजु तपाईँ।
असिन र पसिन भएर चाहिँ काम गर्यो यहाँ। हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङ स्तूपा है प्रतिमा बन्दैछ। यसको लागि हामीले सम्पूर्ण जनता, देशव्यापी जनताहरूले चाहिँ नि यो स्तूपा चाहिँ बनाउनुपर्छ भन्ने हैसियतले, हिसाबले र यो चाहिँ सुम्निमा पारुहाङ श्रमदान हुँदैछ। र यसै गरी पसिना सबै श्रमदाताहरूले पसिना बगाइराख्नु भएको छ यो स्थानमा।
खास के को लागि पसिना बगाउने दाजु?
के को लागि भन्दा पनि यो चाहिँ हामीले एउटा समृद्धि विकास होइन र एकदमै भोलिको दिनमा हामीले गरेको यो पसिना हाम्रो भविष्य होइन, एउटा छोरा नातिहरूले केही सिक्छन् कि यही पसिना बगाएर चाहिँ यत्रो चाहिँ संरचना श्रमदान गरेर चाहिँ यो विकास गरिएको थियो भन्ने हैसियतले हामीले श्रमदान गरेर पसिना बगाइरहेका छौँ हामीले।
अनि बाउबाजेहरूले पनि उहाँहरूको चाहिँ नि पुस्ता मजाले चाहिँ नि बिताए होइन, तपाईँहरूको पुस्तामा पनि त खाना लाउनु पुगि नै रहेको छ।
हजुर,
अनि भावी सन्ततिहरू पनि आफै गर्छन् नि होइन, उनीहरूको लागि किन गर्नु पर्यो?
पुगिरहेको आफै गर्छन् भन्नाले पनि आफ्नो स्वार्थको लागि गर्लान् होइन, तर यो देशको लागि त गर्दैन नि त। देशको लागि त अहिलेसम्म यो श्रमदान गरेर कुनै ठाउँमा पनि यो संरचनाहरू र यस्तो पार्कहरू बनिएको हामीले देखेका छैनौँ होइन। हामी पनि अब लगभग लगभग उहिलेकै मान्छे जस्तै हो होइन। जे होस् योभन्दा अगाडि 30-40 वर्ष अगाडिको पनि हामीलाई याद छ होइन। र त्यहाँदेखिको जन्मेदेखिको अहिलेसम्म हामी यो गर्दाखेरि यो कुराहरू यस्तो भएर चाहिँ विकास भएको हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ नि जुन यो हाम्रो भिजन होइन, हाम्रो खड्का साङपाङज्यूको एउटा होइन ऐतिहासिक भिजन परिकल्पना यसै गरेर जनता पनि आफै उठ्नुपर्छ होइन भन्ने हैसियतले उहाँ चाहिँ लागि परेर उहाँको भिजनमा हामी काम गरिरहेछौँ र साँच्चै भन्नुपर्दा हो रहेछ जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि हामीले अहिले पसिना बगाइरहेछौँ र धेरै पार्कहरू धरानमा बनियो।
अनि
योभन्दा अगाडि हामीलाई केही थाहा छैन कहाँ पार्क बनियो होइन, कहाँ एउटा फोटो खिच्छु भन्दाखेरि त्यो स्पेस ठाउँमै छैन। त्यसले गर्दाखेरि धरानमा यति अवस्था थियो कि कहीँ केही यस्तो पर्यटक क्षेत्र घुम्ने मा मन भुलाउने बुढापाकाको भर्खरको नानी बच्चाहरूको एउटा खेलाउन 2 दिन हप्ता दिनमा एक दिन छुट्टी हुन्छ, तर छुट्टीको दिन कता जाने होइन भन्ने एउटाले गर्दाखेरि धरानमा त्यो पनि थिएन, त्यो पनि छैन। अहिले जब यो श्रम गर्न थालिसकेपछि तपाईँको धेरै विकासहरू, संरचनाहरू, पार्कहरू बन्यो। त्यसले गर्दाखेरि त्यहाँ पार्क खेल्ने मात्रै होइन, नगरलाई आय स्रोत पनि भयो होइन। त्यहाँ जे होस् मजदुरले काम पनि पायो हो। यसो हुने रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ, सोच्यौँ। त्यसले गर्दाखेरि हामीले यो पसिना बगाएको देशको लागि
देशको लागि भन्दै देशको विकास गर्नुपर्छ भन्दै होइन तपाईँहरू लागि पर्नु भएको छ। सबैभन्दा पहिला त आफू बनिनु पर्यो, अनि त्यसपछि समाज र राष्ट्र बनाउनु पर्यो। तर श्रमदाताहरूको जीविका चाहिँ कसरी चाहिँ नि भइरहेको छ, चलाइरहेको छ होइन, त्यो पनि शङ्काको कुरा छ नि त।
होइन। होइन श्रम
कतिपय चाहिँ देश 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 भन्दै यहाँनिर घर व्यवहार नै बिग्रिसकेको छ भन्ने खालको पनि छ होइन।
होइन, यस्तो छ त्यो चाहिँ कस्तो भने
आय स्रोतै छैन तर श्रमदान भन्दै दौडिरहेका छन्, घर व्यवहार चलेकै छैन भन्छ।
त्यो यस्तो छ,
तपाईँहरू भन्नुहुन्छ देश देश भन्दै भावी सन्तति भन्दै हिँडिरहनुपर्छ।
त्यो त यस्तो छ, तपाईँको सबै परिवार सदाबहार एक्लै यहाँ आएको छैन। यहाँ भनेको केही एक दिनमा 2 घन्टा मात्रै होइन यसलाई जो समय दिउँ भन्ने हिसाबले यहाँ आएको छन्। आफ्नो घर, आफ्नो परिवारहरू, आफ्नो व्यवहारहरू सबै त्यो पनि मध्यनजर गरेर होइन काम गरेर मिलाएर यो भनेको 2 घन्टा 3 घन्टा मात्रै भए पनि देशलाई एउटा चाहिँ योगदान गरौँ भन्ने हिसाबले मनबाट चाहेर पनि होइन उहाँहरू कतिपय आउनु सकेका छैन।
मिलाएर
तर यहाँ 2 घन्टा मात्रै म यो देशको लागि म योगदान गर्छु भन्ने हिसाबले पनि आएको छन्। त्यसले गर्दाखेरि कति मान्छेले देखेका छन् यो मान्छे त दैनिक श्रमदाता गएको छ, श्रममा गएको छ, यसले चाहिँ केही पाएको छ होइन, केही यसले चाहिँ नि त्यहाँबाट लुसेको छ भन्ने हिसाबले पनि मान्छेले कतिले बुझेको छन्, कसरी बुझेका छन्, त्यो पनि कसरी बुझेको छन्, त्यो बुझेको छन्।
कसरी घर व्यवहार चल्छ होला, कसरी चुलो बलेको छ होला भन्ने पनि धेरैले त सुनेको छ नि त होइन।
तर त्यो होइन। यहाँ 2 घन्टा मात्रै गर्दाखेरि के चाहिँ हुन्छ र?
होइन? 2 घन्टा त समय हामी क्यारम बोर्ड त्यत्तिकै बस्दाखेरि पनि क्यारम बोर्ड खेलेर चाहिँ नि त्यत्तिकै घरमा बसेरै पनि 2 घन्टा समय 1 घन्टा समय त बित्छ होइन, अरू बेलामा पनि। र त्यो समय चाहिँ उहाँहरूले जुन श्रमदाताहरूले एउटा मनभित्रबाट चाहेको श्रम गर्छु भन्ने हिसाबले देशको माया लाग्नेलाई चाहिँ यहाँ आएर श्रम गर्नुहुन्छ। हो, त्यसरी हो कि मान्छेले हेर्नु पर्यो त्यसरी। र यहाँ कतिपय मान्छेले चाहिँ अब ए श्रमदान गरेर यसले फल्नाले यति, यो ढिस्काले यति भन्ने हिसाबले कति कुरा
त्यही त, कतिपय त दैनिक रूपमा पनि श्रमदान अभियानहरू चलिरहेको हुन्छ होइन। त्यसले गर्दा पनि अब कसरी व्यवहार चलाएको होला, घर व्यवहार कसरी चलाएको, चुलो कसरी बालेको होला भन्ने खालको पनि हुन्छ नि त मान्छेले होइन।
त्यो त्यही हो। हाम्रो देश भनेको जम्मा हप्तामा 8 दिन 7 दिन हुन्छ। एक दिन काम गर्दाखेरि केही फरक पर्दैन। अरू दिन हाम्रो एउटा आन्तरिक व्यवहार समस्या कता छ होइन, व्यवसाय गर्ने व्यवसाय, आफ्नो मजदुरी काम मजदुरी, जागिरे गर्ने जागिरे, त्यो हिसाबले यहाँ चलिरहेछ। र यो श्रमदान भनेको कन्टिन्यू हिसाबले श्रमदान गर्ने मान्छे वास्तवमा कोही पनि छैन। यहाँ एउटा कस्तो हो भने 1 घन्टा 2 घन्टा समय निकालेर आउने मान्छे छन्। 2 घन्टा गरेर म घर गरेर मेरो विशेष काम यस्तो छ भन्ने हिसाबले पनि गएको छन् कति मान्छेहरू। र यो भनेको शनिबार श्रमबार हप्तामा एक दिन आउँछ, त्यो दिन चाहिँ व्यापक रूपले यहाँ श्रमदान चाहिँ हुन्छ के, श्रमदान हो यो चाहिँ। यो श्रम भनेको चाहिँ कस्तो भने आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो नि त, श्रमै हो नि त होइन, पेटको लागि पनि श्रमै गर्नु पऱ्यो, त्यतिकै त पेट अगाइँदैन होइन।
तर दैनिक रूपमा
त्यसले गर्दाखेरि यो शनिबार चाहिँ श्रमबार चाहिँ श्रमदान गरिएको हो यो।
गर्यो। Thank you so much जानकारीको लागि र तपाईँको विचार अत्यन्तै समसामयिक छ।
okay.
र यहाँ हामी श्रमदाताहरू निकै गजबले काम गरिरहनु भएको छ भने हामी देखिरहेका छौँ। यहाँ श्रमदाताहरू विभिन्न ठाउँबाट आउनुभएको छ होइन। यसरी देश बनाउनुपर्छ भन्दै चाहिँ उहाँहरू लागि पर्नुभएको छ भने यहाँनिर हाम्रो माकुमजी पनि आज श्रमदान, आज छुट्टीको दिन त्यो भएर पनि श्रमबारको दिन भएकोले गर्दा उहाँ पनि आउनुभएको छ। यहाँ हाम्रो सर पसिनै पसिना हुँदै चाहिँ सोलिङ गर्दै हुनुहुन्छ, सोलिङ लाउँदै हुनुहुन्छ। ल श्रमदाताहरू निकै नै यहाँ गजबले काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, लाइनै लाइनै हामी देख्न सक्छौँ। ल यसरी चाहिँ श्रमदाताहरू। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो अमृता राई।
तपाईँ धरानकै हो?
हजुर, धरानकै हो।
धरान कति वार्ड?
धरान 17।
धरान 17। श्रमदान तपाईँ नियमित हो कि के छ?
नियमित भन्दा पनि भ्याउँदै भ्याउँदै आउँछु।
यहाँ भ्याउने बेला चाहिँ आउनुहुन्छ। के छ श्रमदानले देश बन्छ?
बन्छ त हजुर, बन्छ।
के छ धरानमा बन्छ है?
अब गर्दै जानुपर्छ, बन्छ।
यो श्रमदान अभियान चाहिँ एक दिन श्रमदान गर्ने अनि 6 दिन चाहिँ पेटको लागि गर्ने भन्ने खालको पनि छ होइन। त्यो भनाइमा के छ, तपाईँको सहमत छ?
उता मलाई थाहा छ।
यहाँ नमस्कार, आराम हुनुहुन्छ?
मलाई त लाउँदैन।
यो काम गर्दा गर्दै बोली नै आउँदैन सर, बोली
बोली हराएको छ क्या अहिले हामीले काम
तपाईँको हराइसकेको छ, गल्नु भयो हो?
हरायो।
हो। बिहान
तपाईँ पनि धरान 17?
गरेर बोली
हामी धरान 17को हो।
17 ए सँगै हो? ए भनेपछि श्रमदान गर्दै हुनुहुन्छ, निकै भयो कि के छ?
श्रमदान गर्दैछौँ।
ए के लाग्छ माननीयज्यूले जुन श्रमदान अभियानबाट देश विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने खालको भनाइ छ, त्यसमा तपाईँको के छ राय, के छ?
बन्छ नि, यसरी नै बन्ने नै हो।
श्रमदानले नै होइन
हजुर हजुर।
अब गर्दै जाउँ, बन्छ नि।
भनेपछि विश्वास छ, विश्वास छ।
हामी सबै गर्दै जाउँ, नबन्ने कुरो त भएन नि होइन।
तपाईँ पार्टीमा पनि आबद्ध हो? माटोमा माटो
माटोमा हजुर,
आबद्ध हुनुहुन्छ
हामी आबद्धै छौँ, त्यही भएरै आएको हामी यहीँ श्रम गर्न।
हो? तपाईँहरूलाई माटो पार्टीलाई चाहिँ क्युआर पार्टी पनि भनिरहेको छ, चन्दा सङ्कलन गर्ने पार्टी पनि भनिरहेको छ, मासु भाते पनि भनिरहेछ। त्यसो भन्दा दुःख लाग्छ?
लाग्छ नि, नदेख्नेहरूले त, नगर्नेहरूले त भनिहाल्छन्, गर्नेहरूलाई चाहिँ यहाँ गाह्रो हुन्छ हामीलाई,
त्यसरी विरोधीहरूले भन्दाखेरि मन दुख्छ होला होइन?
दुख्छ नि।
यहाँ ल यहाँ हाम्रो सर पनि उताकै हो।
भन्दै हाम्रो यहीँ दुई शब्द यहीँ टुङ्ग्याउँछौँ है, अरूतिर सोध्नुहोस्।
सर नमस्कार है, तपाईँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो तिलक राई, धरान 15।
कहाँबाट हुनुहुन्छ? ए 15बाट हुनुहुन्छ। के छ सर, श्रमदान अभियान आज निकै नै भव्य छ, धेरै श्रमदाताहरूको पनि उपस्थिति छ होइन?
हाम्रो श्रमदान त हामी हर शनिबार गर्छौँ नै।
हजुर।
त्यस कारणले अब यो सुम्निमा पारुहाङको लागि चाहिँ हामी एकदम अब 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि र यो हाम्रो सुम्निमा पारुहाङको लागि अब खटिरहन्छौँ। जब तक बनिसक्दैन तब तक हामी लागिरहनेछौँ।
यो निकै ठुलो प्रोजेक्ट पनि हो होइन। अब कहिले बन्छ कहिले बन्छ भनेर धेरै चासो लिएको थियो सामाजिक सञ्जालतिर पनि, तर फाइनल्ली गत हप्ताबाट सुरुवात भएर होइन सुरु भइसकेको छ, सकिजान्छ।
हजुर हजुर, अब सुरु भयो, सुरु भएपछि सकिजान्छ, सकिजान्छ।
अब यो लगभग निकै नै लाग्छ होला, 1-2 साल नै लाग्छ होला होइन। कस्तो बन्छ जस्तो लाग्छ तपाईँलाई यहाँ?
यहाँ एकदम अब विश्वको चाहिँ सबभन्दा ठुलो नै बनाउने हाम्रो अब योजना र प्लान छ। अब यो त 2 वर्ष त लाग्दैन होला, हाम्रो कमसेकम 1 वर्षमा चाहिँ सकिन्छ होला भन्ने।
एक वर्षमा चाहिँ सक्ने खालकै सोच छ होइन?
हजुर,
ओहो। अनि तपाईँ 15मा भनेपछि आज 15मा पनि श्रमदान थियो नि,
उहाँ पनि छ, उहाँ पनि गर्नेले गर्छन्।
उहाँ पनि चल्दैछ।
अब श्रमदान भनेको अब के भन्छ, गर्नै पर्छ भन्ने होइन। अब त आफ्नो मन खुसीले कोही 1 घन्टा गर्छन्, कोही 15 मिनट, कोही 2-4 ढुङ्गा बोकेर कोही दिनैभरि गर्छन्।
हो हो,
यो श्रमदान भनेको अब छैन, यो भनेको हजुर स्वेच्छाले आफ्नो भ्याए अनुसार।
यति उति भन्ने छैन होइन? स्वेच्छाले।
अब कोही अब केही काम आफ्नो ड्युटी पनि हुन्छ अब शनिबार पनि, त्यस कारणले अब भ्याउने आफ्नो इच्छा लाग्ने आउँछन्, गर्छन्, जान्छन्, त्यही हो।
हजुर। अहिले यो माटो प्रेमीहरू देशैभरि निकै बढिरहेको अवस्था छ होइन?
अब त्यो त
तपाईँलाई कस्तो लाग्छ यो अब अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो कि के छ?
अब त्यही हो। अब हामीले उनीहरूलाई पनि चान्स दिएकै हो। उनीहरूले अगर राम्रो विकास, देशको लागि विकास गरेको हो भने स्विजरल्यान्ड बनाउँछु भन्थ्यो पहिले होइन। स्विजरल्यान्ड बनाएको भएदेखि यो हर्क साम्पाङ जस्तो माटो पार्टीहरू आउने थिएन।
आउनु थिएन हो। अहिले भनेपछि पुरानैहरूले गल्ती गरे भनेको जस्तो उनीहरूले काम गरेन, त्यो भएर पनि अहिले विकल्पको रूपमा माटो आएको छ होइन?
के हो उनीहरूले अब भने जस्तो त्यो त आउने परिगएन। अब उनीहरूले गरेको भएदेखि माटो जन्मिँदैन थिए। अगर भने जस्तो देशको लागि, युवाहरूको लागि रोजगार, कल कारखाना राम्रो चलेको हो भने हामी किन यस्तो अब विदेश जानु। अब आजभोलिको बच्चाहरू 10 पास गर्ने बित्तिकै बाहिर जाने भन्छन्। उहाँ गएर कति, उहाँ गएर त बसेर त खानु हुँदैन, कति दुःख हुन्छ। 3 वर्ष 4 वर्षको नानीको आमाहरू पनि जान्छन्, रुँदै रुँदै जानु परेको छ।
हजुर।
त्यो स्थिति यही सरकारले बनाएको नि त।
हुन्छ, thank you so much.
धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू कमिलाको ताँती जस्तै यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ। ल हेर्नुहोस् है, निकै गजबको लाइन छ यहाँनिर। अह, घाम पानीले छेक्दैन भनेको साँच्चीकै रहेछ कि क्या? ल हेर्नुहोस् है, लाइन निकै लामो छ। आहा, ल निकै नै चिन्डो डाँडा चाहिँ भरिभराउ छ। श्रमदाताहरू नाच्दै गाउँदै काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, वाउ, आहा, ल हेर्नुहोस्, मान्छे यहाँ छुट्टै छ। ल दिप दाई हुनुहुन्छ यहाँनिर। पानी पर्दैछ, सिमसिम पानी पर्दैछ। पानीको प्रवाह नगरिकन दिप दाई यहाँनिर हेर्नुहोस्। ओहो, ल हेर्नुहोस् है हाम्रो श्रमदाताहरू। ठुलो पऱ्यो भने भाग्ने अरे, ओट लाग्ने। ल ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू राजकुमार सरहरू चाहिँ लगायतका यहाँ टिमहरू गजबले काम गर्दै हुनुहुन्छ, ढुङ्गा पास गर्दै हुनुहुन्छ। सोलिङ निकै माथिसम्म नै सोलिङ लगाइसक्नु भएको छ। आज निकै गजबको उपलब्धिमूलक काम भएको छ। ओहो,